नमस्कार साथीहरू, आज भाद्र 10 गते बुधबारको नेप्सेको अपडेट र एकेजेसिएल हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आज भाद्र 10 गते बिहानीको समयमा अकल्पनीय, सोच्दै नसोचेको बाढी तिब्बतबाट रसुवागढी नाका हुँदै प्रवेश गर्दै रसुवा जिल्ला, नुवाकोट जिल्ला र धादिङ जिल्लामा ठुलो क्षति पुर्याउँदा मानवीय क्षति र व्यापक रूपमा भौतिक क्षति भएको छ। आजको बाढीबाट भएको यो क्षतिप्रति हार्दिक समवेदना व्यक्त गर्दै यो क्षतिको कल्पनै नगर्न सक्ने जुन क्षति भएको छ, यो क्षतिपूर्ति गर्नलाई नेपाल सरकारलाई धेरै समय लाग्नेछ र यो क्षतिले धेरै ठुला हाइड्रो पावर कम्पनीमा पनि आज व्यापक रूपमा विनाश गरेको छ, जुन कारणले आज हाइड्रो सेक्टरमा व्यापक सेलिङ आउँदाखेरि समग्र नेप्से नै 35.92 अङ्कले घट्दै कारोबार रकम भने 4 अरब 77 करोडभन्दा माथिको पर्दै बजारले आजलाई बन्द दिएको छ। यो क्षतिका कारणले गर्दाखेरि आज हाइड्रो सेक्टर र योसँग सम्बन्ध राख्ने non life insurance sector, life insurance sector, other sector र इन्भेस्टमेन्ट सेक्टरमा व्यापक सेलिङ आउँदाखेरि बजारले ठुलो प्यानिक आज भोगेको छ, लगानीकर्ताले भोगेका छन् र आज टप लुजरमा अधिकांश हाइड्रो पावर कम्पनीहरू छन्। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ? यस्तो प्रकारको डिजास्टरमा टेक्निकलले काम त गर्दैन, तैपनि आजको बजारलाई, आजको नेप्सेलाई टेक्निकलबाट विश्लेषण गर्दाखेरि अबको अवस्था के हुन सक्छ, कुन कुन हाइड्रोमा व्यापक रूपमा आज क्षति गर्यो भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र आज व्यापक रूपमा हाइड्रो पावर सेक्टर घट्दाखेरि पनि एउटा कम्पनी जो घट्न मानिराखेको थिएन, एकेजेसिएल हाइड्रो पावर कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यसको वर्तमान टेक्निकल अवस्था कस्तो छ र यो कम्पनीलाई कुन ब्रोकरले आज किन्यो र कुन ब्रोकरले आज बेच्यो भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो र साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू पुरै फियरको पनि 25.68मा आइपुगेका छन्। आज चाहिँ फियर चाहिँ यो नेचुरल फियर जुन बाढीले जुन क्षति पुर्यायो नेपालका तीनवटा जिल्लामा र व्यापक रूपमा हाइड्रो पावर कि हाइड्रो पावरमा जुन क्षति पुर्यायो, त्यो क्षतिको डरले गर्दा आज लगानीकर्ताहरू यसरी फियर भएका हुन् जस्तो लाग्दछ। आज नेप्से 1.38%ले घट्दै 2558.35 अङ्कमा बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्, सबै सेक्टरहरू आज घटेका छन्। आज सर्वाधिक घट्ने सेक्टरमा non life insurance sector, hydro sector, त्यस्तै गरी other sector, investment sector, life insurance sector, finance sector रहेछन्। यो हाइड्रोमा भएको क्षतिले सबभन्दा ठुलो असर केमा देखियो त भन्दा न लाइफमा देखियो, किन भन्दा न लाइफले त्यो क्षतिपूर्ति गर्नुपर्ने हुन्छ। मानवीय क्षतिको कारणले लाइफमा असर देखियो। त्यस्तै गरी यो रिइन्सुरेन्स कम्पनीको क्षतिको कारणले अदर्समा असर देखियो। इन्भेस्टमेन्ट कम्पनीले अधिकांश हाइड्रोमा लगानी गर्ने भएको हुनाले यसमा पनि आज व्यापक गिरावट आएको अवस्था देखिन्छ। आज हामीले हाइड्रो सेक्टरको विश्लेषण गर्नु खोज्दैछौँ। आज सर्वोत्तम पेन्ट्सको चाहिँ आज सर्किट लागेको छ। त्यस्तै गरी अप्पर युवा खोला हाइड्रो पावर, हाइड्रोमा यति ठुलो क्षति हुँदा पनि यो कम्पनीले आज पोजिटिभ 10.43%ले बढ्न सफल भएको रहेछ। डेभेन्चर, यो Citizen Bank International Limited promoter share, debenture fund, ECL भनेको एभरेस्ट कलर लिमिटेड, त्यसै गरी यो कालिन्चोक हाइड्रो पावर लिमिटेड पनि आज टप गेनरमा रहेछ। त्यस्तै गरी यो शुभम पावर कम्पनी र फन्ड आज टप गेनरमा रहेछन्। टप लुजरमा आज जुन रसुवाबाट प्रवेश गरेको बाढीले जुन जुन हाइड्रोमा क्षति गर्यो तिनी हाइड्रोहरू अत्याधिक रूपमा आज घटेका छन्, व्यापक रूपमा सेलिङ छ। रसुवागढी हाइड्रो पावर 15%ले नेगेटिभ सर्किटमा छ। त्यसै गरी यो मैलुम खोला जलविद्युत कम्पनी पनि त्यसैको असरले घटेको, त्रिशुली जलविद्युत कम्पनी पनि त्यसैको असरले घटेको, एमएम माथिल्लो मैलुम खोला पनि त्यसैको असरले घटेको, सान्जेन पनि त्यसैको असरले घटेको। अब यो नलाइफ इन्सुरेन्स कम्पनी अब यो हाइड्रोको असरले घट्यो, चिलिमे हाइड्रो पनि त्यसैको असर हो। त्यसै गरी यो सयपत्री हाइड्रो पनि त्यसैको असर हो। जति आज बाढीले क्षति पुर्यायो तिनै तिनै कम्पनीमा व्यापक सेलिङ आएको छ। आज सर्वाधिक क्षति हुने हाइड्रो पावरमा यी कम्पनी पर्छन् भनेर तपाईँहरूले बुझ्नुहोला। त्यस्तै गरी नेपाल इन्सुरेन्स कम्पनी अब यिनी हाइड्रोमा यसको बिमा यो यी हाइड्रोहरूले यो नन लाइफ इन्सुरेन्समा बिमा गरेको हुनसक्छ, त्यही भएर यहाँ व्यापक रूपमा यसमा गिरावट आयो। त्यसै गरी प्रभु इन्सुरेन्समा पनि गिरावट आयो। यसरी आज यस्ता हाइड्रोहरू जो बाढीले क्षति पुर्याएका हाइड्रो र ती हाइड्रोले गरेको नन लाइफ इन्सुरेन्स गरेका कम्पनीहरू एनएलआइसिएल र प्रिममा व्यापक रूपमा गिरावट आएको छ। आज चिलिमे हाइड्रो पावर कम्पनी सर्वाधिक रूपमा कारोबारको एक नम्बरमा परेको छ। तम्बोर छ, सास छ, एसओएचएल, रेडी, आरएचपिएल, एकेजिसिएल, एसएमएचएल, एनएचपिसी, एनजिपिएल 10वटा टप टर्नओभरमा परेका कम्पनीमा 10वटै हाइड्रो पावर कम्पनीहरू आज परेका छन् र आज हामीले एकेजिसिएल हाइड्रो पावर कम्पनीको तपाईँकै अनुरोधमा विश्लेषण गर्न खोज्दैछौँ। टप सेक्टरमा हाइड्रो नै छ, 2 अरब 83 करोडको कारोबार हाइड्रोमा परेको छ। Commercial bank, manufacturing, development, नलाइफ लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउने र बढाउने भूमिकामा चिलिमे हाइड्रो पावर एक नम्बर घटाउने भूमिका रहेछ। Rasuwagadhi, NRIC, Solu, NTC, CIT, HIDCL, HRL, Sanjen लगायतका हाई क्यापका कम्पनीहरू घट्दाखेरि आज समग्र नेप्सेमा ठुलो दबाब परेको छ। एसएपिआइएल, युवा, मन्डु, जिसिआइएल, इसिएल, टिआरएस लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भन्ने कुरा तपाईँलाई यहाँबाट जानकारी गराइसके पछाडि आज टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58 लिडिङ नम्बर ब्रोकर 1मा छ तर सेलिङ छ, 45को बाई छ, 48को आक्रामक बाई छ, 34को बाई छ, त्यसै गरी 17 र 57को बाई छ। उत्कृष्ट 10वटा ब्रोकरमध्ये 5वटाको बाई, 5वटाको सेल भन्नुको अर्थ 50-50 छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सप्लाई र डिमान्डको अवस्था आज 50-50 छ। अब आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा नेप्सेले जुन प्यारलल च्यानलको यो मिडल लाइनमा सपोर्ट लिँदै थियो, आज बाढीको क्षतिसँगै सेयर बजारमा पनि व्यापक पहिरो गएको छ। उता रसुवाको बाढीले हाइड्रो लगायतका 3 जिल्लामा व्यापक तहस नहस गरेको छ। त्यो तहस नहसको पहिरो यता पनि देखियो, बजारमा पनि देखियो। 35.92 अङ्कले आज नेप्से इन्डेक्स घटेर पहिलाको जुन लो थियो 2546.69, आज पनि आउँदाखेरि कतिसम्म आयो भन्दा 2546.94, यहाँ 69 थियो, यहाँ 94मा आएर आज बजारले डबल बटम लगाएको अवस्था देख्न सकिन्छ। यदि भोलि बजार 2545 भन्दा पनि तल गयो भने बजारको घटाइ फेरि 2500को लेभलमा यतातिर, यो कतातिर त भन्दा यो लेभलतिर आउन सक्ने सम्भावना हुन्छ। 2480देखि 2500को लेभलमा आउन सक्ने सम्भावना रहन्छ। अब यस्तो प्रकारको पेनिक सेल पछाडि दोस्रो दिन बजारले बाउन्स ब्याक दिएको पनि पाइन्छ। जस्तै तपाईँलाई म इतिहास पल्टाएर देखाउँछु। यो जेनजी आन्दोलन पछाडि यो दिन 105 अङ्कले बजार घट्यो, भोलिपल्ट फेरि 83.34 अङ्कले बजार बाउन्स ब्याक दिँदै यहाँसम्म पुग्यो। त्यस्तै बाउन्स ब्याक तपाईँले यहाँ पाउन सक्नुहुन्छ भोलि, किन भन्दा अहिलेको ट्रेन्ड हेर्दाखेरि हप्तामा 4 दिन लगातार घट्ने, एक दिन बढ्ने ट्रेन्ड पनि छ। अब भोलि बढ्छ कि भनेर आशा गरौँ। अब पर्सि सार्वजनिक बिदा छ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब बजारको सपोर्ट भनेको 2545को लाइन हो भनेर बुझ्नु होला। 2545 भन्दा तल गयो भने 2480देखि 2500को लेभलमा बजार झर्न सक्छ। यसलाई तोडेर तल गयो भने फेरि भोलि अर्को एउटा सपोर्ट जोन हेरौँला। अहिलेसम्मलाई यसैलाई सपोर्ट मानौँ। अब भोलि फर्क्यो भने यही सपोर्ट हो, फर्केन झऱ्यो भने यो पहिलाको लो भन्दा पनि तल गयो भने फेरि अर्को प्यानिक हुन्छ। यसरी अर्थमन्त्रीको अन्टासन्टा भाषणले यहाँसम्म घटाएको थियो। आज फेरि त्यसमा मलजल केले गर्यो त भन्दा रसुवाको बाढीले। रसुवाको बाढीले जुन हाइड्रोमा क्षति गर्यो त्यसले गर्दा समग्र हाइड्रो सेक्टरमा प्यानिक त आयो। हाइड्रो सेक्टरसँग सम्बन्ध राख्ने अन्य सेक्टरमा पनि व्यापक सेलिङ आउँदाखेरि समग्र नेप्से आज 35.92 अङ्कले घटेर बन्द भएको छ, व्यापक रूपमा घटाइ भएको छ। अब यस्तो अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण देखिन्छ। भोल्युम आज बढेको छ, भोल्युमको कुरा अहिले पछाडि गरौँला। अरू कुनै पनि इन्डिकेटरबाट अब यो S1 भन्ने जुन थियो 2570 त्यसलाई पनि ब्रेकडाउन गरेको छ। अब यता S2 त 2454तिर देखाउँदैछ। अब यो नेप्से ट्रेडिङको सपोर्ट रेसिस्टेन्स हेर्दाखेरि 2546.69लाई यसले सपोर्ट मानेको छ यो क्यान्डल आधार मानेर। त्यही भएर 2545ले भोलि अब सपोर्ट गर्छ कि गर्दैन हेरौँ। डाउ थ्योरीको रुल्स अनुसार अब यो हायर हाई त बनाएको थियो तर हायर लो बनाउन सकेन, इक्वल लो बनाउन आयो। अब योभन्दा तल गयो भने फेरि लोवर लो बन्ने हो। त्यस्तै गरी एसएमसी स्मार्ट मनी कन्सेप्टबाट त्यही लेभलबाट पैसा आउँछ भनेर यसले भनेको थियो, यही लेभलमा आइपुग्यो बजार। अब आशा गरौँ फर्किन्छ कि भनेर। यस्तो अवस्था आजको बजारलाई नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले यो नेप्से ट्रेडिङ भन्ने पटल लिन खोज्दै हुनुहुन्छ भने यहाँ प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएपछि यहाँ विभिन्न प्याकेजहरू यसले उपलब्ध गराएको छ। यी प्याकेजहरू भन्दै पनि तपाईँहरूलाई इयरली प्याकेज लिँदा फाइदा छ, किनभने सब कुराहरू छन् यहाँ, धेरै कुराहरू यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ। तपाईँले यहाँ गएर यो प्याकेज लिने हो भने तपाईँहरू कहाँ जानु पर्यो भन्दा यहाँ जानु पर्यो। 29,979को यो प्याकेज हाम्रो कोड हान्नुभयो भने राजु POUDEL हान्नुभयो र एप्लाइड कोड गर्नुभयो भने 29,999मा 25% छुट पाउँदै 22,499मा पाउनुहुन्छ। यी सेवा खल्ती आइपिएसबाट, कनेक्ट आइपिएसबाट पैसा भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई बलिन्जर बेन्डबाट विश्लेषण गर्दा आज बलिन्जर बेन्डभन्दा धेरै तल गएर क्यान्डलले क्लोजिङ दिएको छ। र हामीले के भन्ने गरेका छौँ भने यो बलिन्जर बेन्ड भनेको एउटा नदी हो, यी क्यान्डल भनेका नदीका माछा हुन्। नदीका माछा नदीभन्दा बाहिर बगरमा टिक्न सक्दैनन्। आज बगरमा माछा ओछिटिएको छ बाढीले गर्दा। त्यो बाढीले बगरमा पुगेको यो माछा भोलि पक्कै पनि नदीमा छिर्नेछ, भित्र छिर्नेछ, EMA 5 डेजलाई ब्रेकआउट गर्दै माथि जानेछ भनेर आशा गरौँ। तर बजारमा चाहिँ एकदमै जुन आज क्षति पुर्यायो यो बाढीले, त्यो क्षतिको मानसिक असर परेको छ। अब हामीले के बुझौँ त भन्दाखेरि यसरी बलिन्जर बेन्डभन्दा बाहिर क्यान्डल गएपछि भित्र छिरेको इतिहास देख्न पाइन्छ। यहाँ बाहिर गयो भित्र छिर्यो, यहाँ बाहिर गयो भित्र छिर्यो, त्यसै गरी यहाँ पनि बाहिर गएको थियो भित्र छिर्यो, यहाँ पनि बाहिर निक्लेपछि भित्र छिरेको छ। यसरी व्यापक रूपमा बाहिर जब यो क्यान्डल निक्लन्छ, यहाँ पनि बाहिर गएको थियो भित्र छिर्यो, दुई दिनलाई भए पनि छिर्यो, यहाँ पनि बाहिर गएको थियो भित्र छिर्यो। मैले अघि नै भने यो क्यान्डल माछा हो, यो बेन्ड चाहिँ नदी हो, नदीको बाहिर माछा टिक्न सक्दैन, नदीभित्रै छिर्नुपर्ने हुन्छ। भोलि आशा गरौँ नदीभित्र माछा छिर्नेछ। आज व्यापक बेरिस क्यान्डल बनेको छ, आज पेनिक सेल छ। अब आजको सेल हेर्दाखेरि 50-50 छ। 10वटा उत्कृष्ट ब्रोकरबाट 5वटाले किनेका छन्, 5वटाले बेचेका छन्, तर आज पेनिक सेल हो, त्यसले गर्दा कारोबार रकम पनि बढ्यो। 4 अरब 77 करोडभन्दा माथिको कारोबार रकम पर्यो, जुन कारोबार रकम यस पछाडि कुन पछाडि भन्दाखेरि यो 18 अगस्त पछाडिको सर्वाधिक सेलिङको कारोबार रकम हो। अब आज सेलिङ भएको छ किनभने पेनिक भएको छ आज बजार, कारोबार रकम यस्तो छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई ओभरसोल्ड जोनबाट पनि तल झऱ्यो, पहिलाको 28.26लाई पनि ब्रेकडाउन गर्दै 25.52 2मा आएको छ, 52मा आएको छ। यसभन्दा अगाडि 19.71सम्म झरेको थियो। आरएसआईबाट बजार पुरै ओभरसोल्डमा प्रवेश गर्यो। 30 बिलो गएपछि आरएसआई किन्ने मौका हो भनेर हामीले थ्योरीमा पढ्छौँ। 30 बिलो जाँदाखेरि लगानीकर्ताहरू फियर भएको अवस्था बुझ्न सकिन्छ। यस्तो फियरमा स्मार्ट मनी चाहिँ इन्ट्री गर्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ। तर सरकारको रवैयाले गर्दाखेरि अपरेटरहरू डराइराखेको कारणले गर्दा त्यो अवस्था पनि अहिले देखिएको छैन। अब एमएसिडीको बार त झनै लम्बिएको छ, आज 13.50मा एमएसिडीको बार पुग्यो। त्यस्तै गरी तपाईँको यो एमएसिडी लाइन 21.27मा र सिग्नल लाइन पनि 7.77मा र यो तपाईँको हिस्टोग्राम बार चाहिँ 7.77मा झरेको छ। सिग्नल लाइन चाहिँ 13.50मा झरेको छ। एमएससीबाट बजार पुरै नेगेटिभमा छ। स्टोकेस्टिक आरएसआई 20तिर आउन सुरु गर्यो। अब यो झरेर यतातिरबाट फर्केको थियो, 20 भन्दा तल गयो भने पुरै एकमै आउन सक्ने सम्भावना हुन्छ। मनी फ्लोबाट हेर्दा यहीँ सुतिराखेको छ, त्यति धेरै पैसा आउट भएको पनि छैन, इन भएको पनि छैन भन्ने कुरा यसले देखाइराखेको छ। यता बजार पुरै बेरिस ट्रेन्डमा झऱ्यो, किन भन्दा डिएमआई माइनससँग एडिएक्सको लाइन माथि चढ्यो। यो भनेको पुरै बेरिस ट्रेन्ड हो, डाउन ट्रेन्ड हो। बजार पुरै बेरिस चक्रमा गएको अवस्था यहाँबाट देख्न सकिन्छ। यसरी विभिन्न टुल्सबाट आजको बजारलाई डेली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँलाई राख्न चाहेँ। अब कुरा सबका सुन्यो, निर्णय आफै गर्ने, तर आज लास्ट घन्टामा चाहिँ मजाको एउटा ह्यामर क्यान्डल चाहिँ बनाएको रहेछ साथी हो। लास्ट घन्टामा एउटा मजाको बुलिस ह्यामर क्यान्डल 5.81 अङ्कले बढेको क्यान्डल फर्मेसन गरेको रहेछ। सबभन्दा प्यानिक चाहिँ सुरु घन्टामा भइएको रहेछ, अनि दोस्रो घन्टामा त्यति प्यानिक थिएन, लास्टमा फेरि सेकेन्ड लास्टमा फेरि प्यानिक भएर लास्टमा चाहिँ अलिकति लगानीकर्ताहरू सम्हालिएका रहेछन् र लास्टमा व्यापक रूपमा उठाइएको पनि रहेछ। 1 अरब 68 करोडको कारोबार भएको रहेछ र आरएसआई पनि एकदमै ओभरसोल्ड 19.97मा पुगेर फर्केको रहेछ। लास्ट घन्टाको यो एमएसिडी बार पनि मधुरो बनेको रहेछ, यो पनि सकारात्मक हो। स्टोकेस्टिक आरएसआई 0बाट उठेको छ, यो पनि सकारात्मक हो। यता चाहिँ मनी फ्लो पनि एकदमै ओभरसोल्डमा प्रवेश गरेको छ। डिएमआई एडिएक्सबाट हेर्दाखेरि पनि डिएमआई माइनस तलतिर झुकेको अवस्था देखिन्छ। लास्ट घन्टाबाट अलिकति पोजिटिभ चाहिँ देखिएको छ र यसरी पेनिक सेल भएको भोलिपल्ट बजारले बाउन्स ब्याक दिएको इतिहास पनि छ भनेर हामीले देखायौँ। अब कुरा सबका सुन्नुहोस्, निर्णय चाहिँ आफै गर्नुहोस्। स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने हो भने हाम्रो कोड हान्नुहोस्, राजु स्टक गुरु भन्ने कोड हान्नुहोस्, जुन कोडले तपाईँले 10% छुट पाउन सक्नुहुन्छ। अब एकेजिसिएल हाइड्रोको यो रिपोर्ट पनि बताइदिनुहोस्, यसको टेक्निकल अवस्था पनि के छ बताइदिनुहोस् भनेर तपाईँले अनुरोध गरे अनुसार यसले फोर्थ क्वार्टरको रिपोर्ट निकालिसकेको छ। 7 मेगावाटको यो हाइड्रो हो, कस्ट पर मेगावाट 28.89 रहेछ। पेड अप क्यापिटल 2 अरबको यो कम्पनी हो। यसको चाहिँ लकिङ खोलिसकेको छ। अहिले 2 करोड कित्ता सेयर बजारमा किनबेच हुन्छ। अहिले फोर्थ क्वार्टरमा आइपिएस पोजिटिभ त छ तर राम्रो छैन, 3.18, 3.18, 3.18। यसले डिभिडेन्ड दियो भने करिब 3% मात्र डिभिडेन्ड दिन सक्ने हैसियत बनाएको छ। आरओए 2.39, आरओई 3.39 चाहिँ एकदमै कम छ। नेटवर्थ 100 भन्दा तल छ, 94 भनेको 100 भन्दा तल हो। पी रेसियोबाट ओभर भ्यालु देखिन्छ। पिबिबी रेसियोबाट 3.60 छ। ग्रोथ रेट 54.97%ले नाफा त बढाएकै रहेछ यसपालि फोर्थ क्वार्टरमा, गत वर्षको फोर्थ क्वार्टरमा भन्दा। पिजी भ्यालुबाट लगभग अन्डर भ्यालु छैन, रियल भ्यालुतिर छ। यो कम्पनीले अहिलेसम्म डिभिडेन्ड चाहिँ दिएको रहन्छ। यस्तो अवस्था यसको फन्डामेन्टल छ, फन्डामेन्टलमा स्लोली सुधार गर्दै गएको अवस्था देखिन्छ। अब आज यो बजारमा जुन पेनिक आयो त्यो पेनिकमा 63ले उठाउँदै गर्दा यो 58ले चाहिँ बढी बेचेको रहेछ। 27.8%ले आज बेचेछ, 58बाट रिलिज भएछ। होल्डिङ रिलिजबाट हेर्दाखेरि त्यही देखिन्छ। अब अर्को बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज बाई कित्ता जम्मा 6343, 1,51,081 कित्ता सेल रहेछ, 90,138 कित्ता चाहिँ म्याचिङ रहेछ। अब आज त प्यानिक सेल हुने नै भयो। यस्तो अवस्था यहाँबाट ब्लकमा आज हेर्दाखेरि ब्लकमा सेल छ, 72,983 कित्ता सेल छ, म्याचिङ र बाइङ छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 63ले 80ले 14ले उठाउँदै गर्दा 58ले अलिक बढी बेचेको रहेछ, 42ले पनि बेचेको रहेछ। 58बाट सेल भयो, 63बाट बाई भयो भनेर बुझौँ। एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा तपाईँको 14ले 48ले 71 63ले उठाउँदै गर्दा 60बाट सेलिङ भएको रहेछ, 35बाट सेलिङ भएको रहेछ, 67बाट सेलिङ भएको रहेछ। डेलीबाट र विकलीबाट पनि यसको अलिक बढी डिस्ट्रिब्युसन भएको अवस्था देख्न सकिन्छ भन्ने कुरा मैले यसको फन्डामेन्टल र ब्रोकर एनालाइसिसबाट तपाईँलाई जानकारी गराइसकेपछि सुकुलको प्याकेजहरू लिएर यस्ता प्रकारका अध्ययन गर्न चाहँदै हुनुहुन्छ भने यहाँ विभिन्न प्याकेज छन्। इयरली छ, हाफ इयरली छ, क्वार्टरली छ, मन्थली छ। जुनसुकै टाइम फ्रेम र जुनसुकै प्याकेज लिनुहुन्छ भने पनि हाम्रो कोड प्रयोग गर्नुभयो, जस्तै इयरली प्याकेज लिन खोज्नुभयो, platinum package, most popular package लिन खोज्नुभयो भने यहाँ जानुहोस्, हाम्रो कोड हान्नुहोस्। के कोड? आरएजेयु राजु, GURU हानिदिनुहोस् त। तपाईँले 44,444को यो प्याकेज 33,333मा पाउनुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट तपाईँले पैसा पे गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भन्ने कुरा राखिसके पछाडि एकेजेसिएल हाइड्रो पावर कम्पनीमा पनि आज समग्र हाइड्रो सेक्टर घट्दाखेरि असर परेको छ। हाइड्रो सेक्टरको के छ अवस्था भनेर बुझ्दाखेरि हाइड्रो सेक्टरले एउटा मजबुत सपोर्ट जोन तोडेर मजाको बेरिस क्यान्डल, लोवर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। 104.34 अङ्कले आज हाइड्रो सेक्टर घटेको छ, जुन सेक्टरको घटाइले गर्दा समग्र नेप्सेमा ठुलो पहिरो गएको छ। 2.85%ले आज हाइड्रो सेक्टर घटेको छ, तर एउटा सपोर्ट जोनमा आएर 3470 देखि 3540 को लेभलमा एउटा यसको मजबुत सपोर्ट छ। यहाँ एक दिन, दुई दिन, तिन दिन, चार दिन सङ्घर्ष गरेर माथि उठेको थियो। यता ब्रेकआउट पछि यहीँ सपोर्ट लिएको थियो, यहाँ सपोर्ट लिएको थियो, यतातिरको रेसिस्टेन्ट पनि छ, सपोर्ट पनि छ। यहीँदेखिको सपोर्ट रेसिस्टेन्टको यो एरिया हाइड्रो सेक्टरको लागि के हो त भन्दा अबको मजबुत सपोर्ट हो। र आज लो आउँदाखेरि त्यही लेभलमा 3522सम्म आएर 3561मा गएर क्लोजिङ दिएको छ। अब हाइड्रो सेक्टर पनि भोलिबाट फर्कियो भने समग्र नेप्से नै फर्किन्छ। भोलि हाइड्रोले कहाँ जानु पर्यो त भन्दा 3649 देखाएको छ। 3649 भन्दा पनि 23.6% भन्दा माथि जान सफल भयो भने फेरि हाइड्रोले अपट्रेन्ड समात्न सक्छ। यहाँ व्यापक एकुमुलेसन हुँदै थियो। आज बाढी पहिरोले हाइड्रोलाई व्यापक रूपमा असर गर्दा यसको घटाइ चर्को भयो। यस्तो अवस्था छ। अब हाइड्रोको सपोर्ट भनेको 3470 देखि 3540 हो। अब यो पहिलो सपोर्ट अब माथि जाँदा के हुन्छ, रेसिस्टेन्ट हुन्छ। अब R1 भनेको यो हुन्छ 3645 देखि 3730 अबको रेसिस्टेन्ट हो। दोस्रो एक 3810 देखि 3890 हो। त्यस पछाडि माथि गयो भने 78.6% घट्दै 4075 देखि 4150सम्म हाइड्रो जान सक्छ। यदि हाइड्रोको आजको बाढीको असर अझै रह्यो र यसलाई पनि ब्रेकडाउन गर्यो भने अर्को सपोर्ट खोज्नुपर्ने हुन्छ। यतातिर हुन्छ अर्को सपोर्ट, फेरि यतातिर यो 3300तिर अर्को सपोर्ट हुन्छ। यस्तो अवस्था हाइड्रो सेक्टरको आजको देखिन्छ। आज यसमा व्यापक सेलिङ छ, सपोर्ट जोन तोडेर तल झरेको छ, किन भन्दा भोल्युम पनि आज सेलिङको छ। आज यसको भोल्युम सेलिङको छ। कति सेलिङ छ भन्नुहुन्छ भने 2 अरब 83 करोडको कारोबार त आज हाइड्रोमा मात्र परेको छ। सुपर ट्रेनबाट यहाँ सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेस लाइनलाई हिजो नै ब्रेकडाउन गरेको थियो, आज छोडेर तल झर्यो। अब पिभोटको S1 भनेको यही लेभलमा जहाँ हामीले एउटा सपोर्ट जोन बनाएका छौँ त्यही 3503तिर पिभोटले देखाउँदैछ। एमए 50 दिन अब के हुन्छ त भन्दा यो रेसिस्टेन्ट हुन्छ, जहाँ हामीले सपोर्ट मानिरहेको थियौँ अहिले अब यो एरिया रेसिस्टेन्ट हुन्छ। यस्तो अवस्था हाइड्रो सेक्टरको देखिन्छ। चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा 3667 3522 यसले सपोर्ट देखाउँदैछ। रेसिस्टेन्ट 3856तिर यसले रेसिस्टेन्ट देखाउँदैछ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। यो हाई र यो हाईलाई आधारमा खिचेको ट्रेन लाइन यता पर्दो रहेछ। हाइलोबाट हेर्नुहुन्छ भने यसले पनि के बनायो त भन्दा हायर हाई बनाउन सकेको थिएन, लोवर हाई थियो। हायर लो बनाउँछ कि भनेको त्यो पनि सकेन, इक्वल लो बनाउने अवस्था देखियो। हाइड्रो सेक्टरको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि यो सेक्टर अन्तर्गतको एकेजिसिएल हाइड्रो पावर कम्पनीमा पनि आज समग्र हाइड्रो सेक्टरमा दबाब पर्दा यसमा पनि 9.110 अङ्कको प्रेसर परेको छ र एउटा मजबुत सपोर्ट जोनमा यो आइपुगेको छ। यसलाई हेर्नुहुन्छ भने यहाँ माथि जाँदा 3 दिन सङ्घर्ष गरेपछि नि मजाको बुलिस क्यान्डलसहित ब्रेकआउट गरेको थियो। त्यस पछाडि रिटेस्ट गर्न आएको थियो। यो रेसिस्टेन्ट, यो सपोर्ट, यो सपोर्ट, यहाँ सपोर्ट, त्यही सपोर्ट जोनमा आज क्यान्डल आइपुगेको छ। आज लो आउँदा 337.10मा आयो, क्लोजिङ 338मा दियो। अब तपाईँहरू एकेजिसिएल भन्ने कम्पनीमा बाई गर्न खोज्दै हुनुहुन्छ, अपरेटरहरू छन् यो कम्पनीमा, 58ले बढी खेलाउने कम्पनी पनि पर्छ। यो लेभलमा आएर बाई सिग्नल दियो भने तपाईँले बाई गर्न सक्नुहुन्छ र त्यसको टार्गेट 390 देखि 405 सम्मको टार्गेट राख्न सकिन्छ अहिलेलाई, तर स्ट्रङ बाई सिग्नल दिनु पर्यो। आज चाहिँ बेरिस क्यान्डल फर्मेसन भएको छ र सपोर्ट जोनमा आएको छ। यो सपोर्ट अघि नै बतायौँ, यो 325 देखि 340 को लेभल एकदम मजबुत के छ त भन्दा एकेजिसिएलको सपोर्ट छ। यदि यो सपोर्टबाट भत्काएर तल गयो भने त फेरि अर्को सपोर्ट खोज्नुपर्ने हुन्छ, धेरै तल जान्छ, नजाला, किन भन्दा धेरैचोटि एकचोटि, दुईचोटि, तिनचोटि र आजसित चारचोटि यही लेभलमा आइपुगेको छ, फर्किएको छ। अब फर्कियो ल, भोलि फर्कियो भने यसको यात्रा कति हो त भन्दा 390 देखि 405 सम्मको यात्रा हो। त्यसलाई पनि ब्रेकआउट गर्यो भने पहिलाको हाईको यात्रा हुनसक्छ अनि यो हाई र यो हाईलाई आधारमा खिचेको ट्रेन लाइन यतातिर पर्दछ। यस्तो अवस्था यो कम्पनीको टेक्निकल चार्टबाट देखिन्छ। भोल्युम आज व्यापक घटे पनि एभरेज भोल्युमकै नजिक नजिक भोल्युम परेको छ, 270.728 के भोल्युम परेको रहेछ, टप टर्नओभरको नम्बरमा परेको छ। पिभोटको बेस लाइन 365 छ। 365 भन्दा माथि जान सफल भयो भने यसले 390 देखि 405 को यात्रा सजिलै तय गर्न सक्छ। सुपर ट्रेनले सेल दिएको अहिलेसम्म बाई दिएको छैन र 50 दिनको मुभिङ एभरेजमा आज रेसिस्टेन्ट लिएर झरेको छ। यो 50 दिनको मुभिङ एभरेज पनि रेसिस्टेन्टको रूपमा काम गर्छ। त्यही भएर यसले साँच्चीकै अपट्रेन्ड समात्नको लागि 365 भन्दा माथि क्लोजिङ दिनु पर्यो। अब यतातिर बाई गर्दै हुनुहुन्छ भने 365को टार्गेट राखेर पनि काम गर्नु पर्यो। यस्तो अवस्था यसको प्राइस सेक्सनबाट देखिन्छ। चुकुलको सपोर्ट 326, 337, रेसिस्टेन्ट 405तिर देखाउँदैछ।
ट्रेन लाइन यस्तो प्रकारको छ, त्यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने मात्रै माथि जान सक्ने सम्भावना हुन्छ। त्यसै गरी यसको हाई लोबाट हेर्नुहुन्छ भने यसले लोवर लो लोवर हाई नै बनाइराखेको छ, हायर लो हायर हाई बनाउन सकेको अवस्था छैन। यो लो भन्दा यो लो तल भयो, यो लो भन्दा यो लो तल भयो। अब माथि जाँदाखेरि यो लो भन्दा माथि जानु पर्यो। 390 देखि 405लाई ब्रेकआउट गर्यो भने बल्ल हायर हाई बनाउन सक्ने सम्भावना रहन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरू लिनु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो र यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू हेरेर केही यहाँबाट आइडिया ज्ञानहरू लिन सक्नुहुन्छ र हाम्रो भिडियोहरूलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हामीसँग सामाजिक सञ्जालमा जोडिएर कुराकानी गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यो लिङ्कबाट आउनुहोला, त्यहाँबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।